आजको वेदर हावा चलेको छ, घाम लागेको छ। गाइजहरू हेर्नुहोस् है, हाम्रो गाउँघरहरू टलक्कै टल्केको छ। हेलो एभ्रिवान, नमस्ते and Jai Masih, good morning all my YouTube family. के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा म स्वागत गर्न चाहेँ। Welcome, welcome back to my channel again. म चाहिँ प्रमिला मगर। म आज चाहिँ फेरि पनि यो बिहानीमा उपस्थित भइसकेको छु साथीहरू। र म आज कहाँ जान आँटेको छु फेरि भन्दाखेरि चाहिँ साथीहरू, म चाहिँ मेरो बाबु सन्चो नभएको कारणले अनि उसको आँखामा चाहिँ खै के आएको हो त्यो म जान्दिनँ। अनि मेडिकल जानको लागि चाहिँ म तयार भइसकेको छु। नि त आँखामा यो के भइरहेको छ, सो उसले चाहिँ बोल्न सक्दैन नि त, अब हामी जस्तो मजाले बोल्न सक्दैन, त्यस कारण उसलाई चाहिँ म मेडिकल लानु पऱ्यो भनेर रेडी भइसकेको छु। मोबाइल भनेपछि चाहिँ बन्दै मान्दैन क्या, मोबाइलमा त कैद हुनु त बन्दै नै मान्दैन, न फोटो खिच्न मान्छ न भिडियो गर्न मान्छ। उसलाई त चोरी दाउमा उसले नदेखेको बेलामा हामीले भिडियो गऱ्यौँ अनि फोटो खिच्यौँ भने मात्रै उसलाई, नत्र ऊ रुन्छ, ऊ मान्दैन नि त, क्यामेरामा कैद हुन नै मान्दैन ऊ। साथीहरू आजको मौसम चाहिँ शीतल छ, घाम लागेको छैन नि त, शीतल छ, तर पनि अब गर्मी महिनामा हल्का पसिना त आइहाल्छ। गर्मी छ। यहाँ मैले के बोकेको छु, यो चाहिँ यहाँनिर चाहिँ छाता छ अनि बाबुको पानी छ। हामी जाँदैछौँ, आमा छोरा, ऊ आउँदैछ पछाडि। तपाईँहरूलाई लाग्ला है मेरो छोरा चाहिँ यत्रो ठुलो छ र पनि बोल्दैन भन्नुहुन्छ होला, तर ऊ चाहिँ कस्तो हो भने नि साथीहरू, ऊ चाहिँ हामीभन्दा फरक फरक किसिमको बेबी हो नि त। अब भएको कुरा हो साथीहरू, किन ढाँट्ने, एक दिन एक दिन थाहा हुन्छ सत्य कुरा। र मलाई त्यो उसलाई मेरो नानी यस्तो त्यस्तो भन्न मलाई कुनै पनि उयो लाग्दैन, त्यो लाज उयो भन्छ नि, अब कुनै अप्ठ्यारो लाग्दैन, किनभने यो सबैमा हुने कुरा हो, अब आफ्नो आफ्नो भाग्यले भेटेको, त्यही कारणले मलाई त्यो कुनै पनि अप्ठ्यारो लाग्दैन। मेरो बेबी चाहिँ अब स्पेसल निड्स चाइल्ड जस्तै भनौँ न कि अब डक्टरले घोषणा गरेको नै त्यस्तै हो, अब स्पेसल निड्स चाइल्ड बेबी हो भनेपछि। अनि के गर्नु साथीहरू, आफ्नो भाग्यमा जस्तो छ त्यस्तै स्वीकार्नुपर्छ र खुसी हुनुपर्छ। यस्तो बेबी छ भन्दैमा हामी दुखी हुनु हुँदैन। कतिजनाको, मेरो मात्र होइन, कतिजनाको यस्तो छ हुनसक्छ। अनि तपाईँहरू कतिजना निराश हुनुहुन्छ भने नो, त्यस्तो तपाईँहरू फ्रस्ट्रेसन नभइकन बस्नुहोस्, खुसी हुनुहोस्, उसलाई टाइम दिनुहोस्, उसँग टाइम स्पेन्ड गर्नुहोस्, उसले जे भन्छ त्यो कुराहरू चाहिँ तपाईँहरूले गरिदिनुहोस्। किनभने यस्तो बच्चाहरूले चाहिँ उसले जे भन्यो त्यही चाहिँ गरेको, हामीले अभिभावकहरूले चाहिँ उसलाई केयर गरेको उसले चाहन्छ नि त। सबै मान्छेहरूले भन्ला उसको बच्चा त्यस्तो भनेर देखाएको यता सुनाएको, तपाईँहरूले त्यस्तो नसोच्नुहोस्। अब यसरी भिडियो अथवा भ्लग गर्ने भइसकेपछि त एक दिन एक दिन त थाहा हुन्छ नै हुन्छ, किनभने ऊ एनी टाइम मैसँग हुन्छ नि त, एभ्री टाइम ऊ मैसँग हुन्छ। त्यसकारण तपाईँहरूले थाहा त पाउनु नै हुन्छ। त्यसकारण मैले चाहिँ भनिदिएँ साथीहरू। छोराले कुरा चाहिँ बुझ्छ कि साथीहरू, कुरा बुझ्छ उसले, म पनि उसको भाषाहरू बुझ्छु। अनि जब उसले भनेको जस्तो हुँदैन नि, उसले भनेको जस्तो गरिँदैन भने, उसले भनेको जस्तो उसलाई टाइम दिएन भने ऊ यति धेरै आक्रोशित हुन्छ, यति धेरै रिसाउँछ, यति धेरै फ्रस्ट्रेसन हुन्छ कि ऊ। त्यस कारणले चाहिँ उसलाई त्यो हुनबाट बचाउन अथवा उसलाई त्यस्तो हुन नदिनुको लागि चाहिँ उसलाई एभ्री टाइम उसको केयर गरिराख्नुपर्छ। र उसलाई जति धेरै केयर गर्यो, उसलाई जति धेरै माया देखायौँ, माया गऱ्यौँ भने चाहिँ ऊ त्यति नै ह्याप्पिनेस भएर बस्छ क्या। अनि उसले गर्ने हरेक उसको त्यो रियाक्सनहरू उसले गर्दैन क्या। उसलाई जति धेरै माया गर्यो उति धेरै त्यो रियाक्सनहरू उसले देखाउँदैन, नत्र उसलाई माया गरेन, वास्ता गरेन भने यति धेरै रियाक्सन देखाउँछ क्या उसले। हाम्रो सुन्दर बिन्ती विनायक स्कुल। हामी चाहिँ क्लिनिकदेखि नै फर्किसकेछौँ। दिदी चाहिँ नानी स्कुल पुऱ्याउन आउनुभएको थियो, अनि मैले साथी लिएर आएको। अनि हामी चाहिँ फर्केर जाँदैछौँ।
हामी चिसो खाएको।
यहाँ तिर्खा लाग्यो नि त हौ, अनि त्यही भएर खाइदिएको। यता बाबु चाहिँ खाँदैन अरे। र चाहिँ माथि पुगिसक्यो।
पनि हामी आइसक्यो मेरो भ्लगमा। हामी कहाँ जाँदैछौँ आज? हामी त यसरी काम पो गर्छौँ त साथीहरू।
हामी चाहिँ मकै भाँच्न।
हामी मकै भाँच्नु गएको। अस्ति मैले देखाएको थिएँ नि साथीहरू, हरियो मकै। अब त्यो मकै चाहिँ सुकेर हामी भाँच्नु जाँदैछौँ। हामी त मकै भाँच्नु गएको, घाम लागिरहेको छ, गर्मी छ साथीहरू। आउनुहोस् है हामीलाई सघाउन। यता मेरो ब्याक साइड दिदी हुनुहुन्छ। ए मकै भाँच्नु थालेको। हेर्नु है साथीहरू, हामी मकै भाँच्दैछौँ। यति गर्मी छ घाममा, हामी त घाम पनि नहुने मकै भाँच्दैछौँ। यता चाहिँ मेरो बुहारी हो, यता चाहिँ तपाईँहरूले चिनिराख्नु भएको छ है त साथीहरू। यसरी मकै भाँच्दैछौँ।
म चाहिँ मोटी दिदी हो है, मोटी दिदी भनेर चिन्छ भन्नु नि। मोटी दिदी हो है, मोटी दिदी भनेर चिन्छ भन्नु नि।
मकै त खासै राम्रो त फलेको होइन, र पनि यसो दुःख सुख हल्का फलेको छ है। यत्रो यत्रो घोगा त फलेकै भन्नुपर्छ। यस्तै छ है साथीहरू गाउँघरको कामहरू, सिजन अनुसारको काम। अब यसपछि हामी धानहरू रोप्छौँ। अब यो मकै भाँचिसकेपछि चाहिँ हामी ढोँडहरू फाल्छौँ, अनि त्यसपछि बाँझोहरू जोत्नुपर्छ, अनि आली काटेर धानको बिउ रोप्नुपर्छ, धान रोप्नुपर्छ है साथीहरू। यस्तै छ गाउँघरतिरको कामहरू यो बेला। त्यही त। ल है साथीहरू, हजुर
अनि नुन खोर्सानी होइन बनायो, अनि त्यहाँदेखि बनायो भन्छ त।
हस्।
अनि सुँगुरको मासु, अन्डा होइन, चाउमिन दामी हुन्छ। पिरो खोर्सानी बनायो।
कस्तो भइरहेछ हौ दिदी बुहारी मकै भाँच्नको लागि? घामले पोलेको छैन?
आमामा बिजोग रमाइलो नि हो।
रमाइलो छ, घाम लागे पनि हावा आउँछ नि त।
तर हावा आज त दामी आइरहेछ हौ।
त्यही त,
पहाडको फिल भइरहेछ है, पहाडमा चाहिँ कस्तो हावा चाहिँ कस्तो राम्रो रमाइलो खालको।
त्यही त।
मेरो यो अलिक मजाले बनाइदिएको थियो मनी अट्छ मेरो अझै। अब खोज्नु
मकै बारी दर्याम दर्याम हरियो काँक्रा
पर्याम काम। हाई हेलो साथीहरू, हामी चाहिँ यहाँ
हेलो भन न हौ। मकै बारी दर्याम दर्याम हरियो काँक्रा।
हाई हेलो, हामी चाहिँ यहाँ पर्मिलाको खेतमा बारीमा एकदमै धान रोप्ने ठाउँमा मकै खोसेरी खोसेरी गर्दैछौँ।
हेलो भन न हौ। रमाइलो छ हौ, भाँच्दैछौँ। आउनु है साथीहरू, मकै हरियो खानु भन्दा नि सुकिहाल्यो। यस्तै छ हाम्रो पारा। अब घामले पोल्यो भन्नु हुँदैन, काम गर्नु पर्यो नि त हौ साथीहरू।
यो नभएको त के भएको
अफ अफ मकै।
मेरो अर्थ मनाउँदै
ल है साथीहरू, तिन डोको मकै यति हुँदो रहेछ। यस्तो पो फल हो यसपालिको मकै त। एक भारी नै गर्नु त मेरो म्युजिक हालिदिन्छु
भइरहेको छ।
पर्मिलाको चाहिँ धेरै रहेछ।
लोए कति महिनाको कमाइ हो यो?
धेरै बोक्थ्यो नि त। अनि
3 महिना।
3 महिनाको नि हौ, फागुनमा रोपेको, अनि फागुन वैशाख,
तिनजना
फागुनदेखि पैसा आउँछ कान्छी।
फागुन चैत वैशाख जेठ, फागुन वैशाख।
चैत वैशाख जेठको तिनजना।
फागुनदेखि पैसा आउँछ कान्छी।
ए कसम
गीत गाउन आएन हौ साथीहरू।
गुन फुल्यो पित्तलको जुन पायो होला, भुइँ छोडी आकाशको जुन पायो होला,
पित्तलको सुन पायो होला, कलेजी टाँसेर दिएको मुटु, मुटु कि माया हो। ल है ल, आउनुहोस् है ब्याटल खेल्नु।
बितेर गलाई गयो
दिदीको त राम्रो छ नि त भोइस। अब यो भोइस नेपाल सिजन 7 मा जाँदै हुनुहुन्छ, उहाँलाई भोट गरिदिनु होला कृपया साथीहरू।
हो नि, पर्मिलाले लाजेछ मलाई।
आयो आजको हावा चलेको
भइहाल्छ नि। कोसिरो
उडाइलान्छ होला हौ हावाले हामीलाई आज।
मलाई पक्रा साथी हो, म अलिक डरेछु।
ल है ल, पक्रिने मान्छे त छैन। लिम्बू परिएन नि त हौ, लिम्बू परिएन, हामी मगर परियो, खाँटी मगर परियो, तपाईँ पो ठेमर पर्नुभयो त हौ।
म त उयोमा पर्थेँ, अलिकति थाहै छैन।
ठेमर हो नि त हजुर त, त्यही भएर आफू त खाँटी पऱ्यो, त्यही भएर जानिँदैन हौ। साथीहरू फर्सी पनि फलेको छ, अब यो के गर्नु, यसको अब टाइम सक्यो, यो ढोँडहरू फाल्ने बेला भयो। अब यो कलिलैमा खानुपर्छ यसलाई, यो छिप्पिने त टाइम लाग्छ नि त निकै, त्यस कारणले मैले टिपिदिएँ यसलाई।
यतातिर पर्मिला
कति माया लाग्दो फर्सी छ, अब यो के गर्नु, अब सबै हल्लिएपछि त कुहिन्छ नि त, अब
पर्मिला काटिसक्यो।
कुहिन्छ। अहिले साथीहरू हामी चाहिँ मकै पनि भाँचिसक्यौँ, भाँचेर पनि हामीले बाँडफाँड गरिसकेका छौँ मकैहरू। अनि हामीले मकै भाँचेर बाँडिसकेर हामी अब खाजासाजा खाएर हामी छुटिसकेका छौँ साथीहरू। र म आजको मेरो यो भ्लगहरूलाई पनि म यहीँ एन्डिङ गर्न चाहन्छु। र जतिजनाले मलाई हेर्दै हुनुहुन्छ, मलाई माया गर्नुभएको छ, उहाँहरूलाई मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु, एकदमै मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र जतिजनाले मेरो च्यानललाई हेर्नु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन, लाइक कमेन्ट गर्नुभएको छैन, कृपया उहाँहरूले पनि लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै म आजको यो भ्लगबाट म बिदा हुन चाहन्छु। फेरि भेट्नेछौँ। Okay, bye bye.